गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा 20औं छैटौं अनुसूची सम्झौता दिवस पालन गरेको छ। दार्जीलिङ ब्रान्चको आयोजनामा गरिएको कार्यक्रममा पार्टी अध्यक्ष मन घिसिङ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने दार्जीलिङका विधायक एवं केन्द्रीय समिति सेक्रेटरी जेनरल निरज जिम्बा, केन्द्रीय समिति उपाध्यक्ष किशोर गुरुङ, एनबी छेत्री, ऋषि थापा सँगै दार्जीलिङ, खरसाङ तथा मिरिक ब्रान्च कमिटिका अध्यक्षहरू, कालेबुङ कार्यकारिणी सचिव लोप्साङ तामाङ, केन्द्रीय समिति एवं भातृ संगठनका प्रतिनिधिवर्ग लगायत पार्टी कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो। केन्द्रीय समिति उपाध्यक्ष किशोर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अध्यक्ष मन घिसिङले एक अर्कामा हिलो छेपाईको राजनीति गरेर कुनै टुङ्गोमा पुग्न नसकेको तथा गोर्खा जातिले पाउनुपर्ने न्याय अहिलेसम्म पाउन नसकेको बताए। प्रत्येक वर्ष मनाउँदै आइरहेको यो एउटा क्यालेन्डर कार्यक्रम रहेको जनाएका छन्। साथमा उनले सबै एक भएर मुद्दामाथि चर्चा गर्नुपर्ने बताउँदै एउटा लक्ष्य लिएर हिँड्नुपर्ने पनि बताए। कार्यक्रममा अध्यक्ष बाहेक विधायक निरज जिम्बा लगायतले वक्तव्य राखेका थिए।
त्यो त होइन, यो जेएनएलएफ पार्टीले एउटा एभ्री इयर मनाउँदै आएको यो कार्यक्रम हो भनेको यस्तै छ, क्यालेन्डर कार्यक्रम जस्तै हो। र यो पनि आज सम्झौता दिवस थियो त्यो टाइममा होइन। अन्त यही प्रकारले सेमिनारहरू पनि पहिला राखेको, किसिम किसिम एउटा जनचेतना एउटा बुझाउने प्रयासहरू गर्दै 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 आउँदा आज ठुलो 20 पनि देख्नुभयो होला, 20 वर्ष भएछ, एउटा पाइला टेकेछ। र हाम्रो हालत त तपाईँहरूलाई थाहै छ होइन, एकदमै बहत्तर छ, राम्रो छैन होइन, चारैपट्टि भनौँ न, चारैपट्टि भनौँ चिया बगानदेखि लिएर सबै चिजहरू प्रकारले। र यसै गर्दाखेरि आज एक दुईजना जो जो अलिकति ज्ञान भएको जखन छ पार्टीकाहरू होइन, सिनियरहरूलाई एक दुईजनालाई राखिदिने, यो गर्दै आएकै हो, त्यस्तो नयाँ त होइन। र पनि भनेको जनचेतना एउटा के भयो, के थियो त्यो समयमा र के गुमायो र अहिले के किन भोग्नु परिरहेको छ, यो हालत तपाईँ र हाम्रो किन भइरहेको छ होइन। सो 20 वर्ष चाहिँ भएछ भन्दाखेरि सोच्नु चाहिँ पर्यो सबैले एउटा
मोहनजी, 5 अप्रेल 2025सम्म पनि तपाईँहरूको यो दिएको मियादभित्रमा कुनै फलाफल दिएन भने दिल्लीले त्यहाँदेखि उताको भावी रणनीति के हुन्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको?
यो बसेर हुन्छ होइन। यो अब त्यही त मैले अघि सार्वजनिक प्रकारले गर्नु हुँदैन, यो जातिको कुरा लिएर छ कि इस्यु। यसरी नै अब अहिले नै म भन्दैछु, यत्रो समय नष्ट भएर गयो भनेको जे पनि निर्णय लिन्छ एउटा जाति हितमा होइन, सरसल्लाह गरेर लिएको हुनुपर्छ भनेको 5 अप्रेलसम्म छ बिचमा उहाँहरूलाई हाम्रो टेक मैले कालो झन्डाको स्पष्ट छ, यस्तो नराम्रो प्रकारले पनि राखेको छुइनँ भनेको 20 वर्षको पाइला भइसक्यो। एउटा भारत सरकारले जुन चाहिँ गोर्खा जातिलाई न्याय दिनुपर्ने, अब यो चाहिँ चाँडैभन्दा चाँडै दिएको हुनुपर्छ र एड्रेस भएको हुनुपर्छ भनेको। अब उहाँले त्यो कुन चाहिँ प्रकारले हेरेको छ गरेको छ होइन, मेरो स्पष्ट छ 5 अप्रेल हो होइन। त्यति बेला के कस्तो प्रकारको हामी कार्य गर्नुपर्छ, हामी जति पनि कुरा राखेको छौँ, गरेका छौँ, गर्दै आएको छौँ, अघि पनि मैले भने गऱ्यौँ भनेको। तर यहाँ भारत सरकार भनेको अहिले बीजेपी सरकार छ, उहाँहरू नबोलिदिँदाखेरि एउटा गाइडेन्स हुन्छ नि, एउटा सही तिमी के दिन्छौ दिँदैनौ, यो हाम्रोहरूले त यहाँ गरिरहन्छ, यो गर्नु त्यो गर्नु, यो चाहिँ हुँदैन, यो बुझेन, यो भयो भने चाहिँ त्यो अरे, त्यो भयो भने चाहिँ त्यो हुनुपर्छ अरे भने यो किसिम प्रकारको यो त तपाईँ हामी माझमा मात्रै सीमित भइरहेको छ क्या एक्चुली।
घिसिङज्यू, अहिले
यो जति तर जबसम्म दिने मान्छे, मैले भनेको दिने मान्छेलाई बोलाउने प्रयास भनेको, दिने मान्छे त बोल्नु पऱ्यो नि त। यहाँ चाहिँ प्रब्लम के भएको भने होइन ओपनली त्यो क्ल्यारिटी नआएको कारणले यो कन्फ्युजन क्रिएट भएको तपाईँ र हामी माथि मात्रै माग्नेको त छ, किसिम छ यो।
नदिने बेसी बोल्दैछ। घिसिङजी, यो सब हुँदाहुँदै पनि अहिलेसम्मको चुनाव त भारतीय जनता पार्टीसँग गठबन्धनको साथमा लड्दै आउनुभयो है। फेरि एउटा चुनाव होला जस्तो छ, दार्जिलिङ ए सरी खरसाङ, कालिम्पोङ र मिरिक नगरपालिका चुनाव। यसमा चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अलग चुनाव लड्छ कि भारतीय जनता पार्टीको साथमा मिलेर लड्छ?
त्यही त मैले अघि नै भनिहालेँ नि, जुन चाहिँ टेक लिएको छ नि भनेको यो म्युनिसिपालिटी कुनै के केहरूको लागि टेक होइन नि त यो त। अब यो हाम्रो जातिको लागि जाति इस्यु र उहाँहरूको प्रमिसेसहरू छ नि त, सङ्कल्प पत्रमा ती बाचाहरू, त्यो कुरा अब अलिकति तन्काएर कुरा गरिहाल्यो भने ती बाचाहरू छ, ती प्रमिसेसहरू गरेको छ, त्यसलाई एड्रेस हुनुपर्छ भनेको, ती बाचा सिर्फ त्यो कागजमा मात्रै नरहोस् भन्ने होइन। त्यो अब यो सबै चिजहरू त्यो ध्यानमा दिएर नै सबै चिज चाहिँ यो सबै चिज चाहिँ त्यहाँ रिलेट भएर आउनु सक्छ।
यो शीतकालीन
रिफ्लेक्सन भनेको त्यो रिफ्लेक्ट हुन्छ भनेको। पहिला जाति इस्युमा तपाईँ र हाम्रो चाहिँ इस्युमा जुन चाहिँ प्रकारको व्यवहार र जुन चाहिँ प्रकारको एउटा पोजिटिभनेस आयो भने सबै चिज केही पनि प्रब्लम छैन। तर यदि त्यो मेन इस्यु र मूल जुन चाहिँ मुद्दा छ भनेको प्रमिस गरेको चिजहरू हो नि त, सङ्कल्प पत्रमा कोरिएकाहरू छन्, त्यो त कमिटमेन्ट हो नि त।
यो विन्टर सिजन सुरु हुन लाग्यो है, आफ्नो मागलाई दबाउ दिनुको लागि गोर्खा मुक्ति मोर्चाले के गर्छ? गोर्खा मुक्ति मोर्चाले
हाम्रो अहिले भनेको एमपी जो छ दिल्लीमा, उसैले प्रयास गर्छ, के छ कसको उसको जिम्मेवारी पनि त्यही हो, किनकि भाइहरूलाई सबैलाई थाहा छ लाखौँ भोट कसको लागि दिएको भनेको, मुद्दाको लागि दिएको होइन।
राजु विष्ट
अन्त उहाँको एउटा जिम्मेवारी उहाँले बुझ्छ, त्यस्तो होइन, निभाउनु पर्यो।
यसमा चाहिँ भूमिका निभाउनु पर्यो,
हामी भनिरहन्छ, त्यस्तो होइन, बुझ्नुभयो, भोक्राउनु भनेको त होइन नि त।
जबरजस्ती छैन,
तर उहाँलाई अब त जिम्मेवारी याद हुन्छ नि त त्यसको लागि भनेर। सो अहिले यसो दिल्लीमै बेसी देख्दाखेरि अलिकति राम्रो साइन बेसी दिल्लीमै गरेर, किनकि त्यसै त्यहीको लागि हो नि त।
आफ्नो जिम्मेवारी चाहिँ दिल्लीमै पोजिटिभ भाइब्स छ।
पोजिटिभ भनेको गरेको चाहिँ अलवेज गुड हो, त्यसै भनेको हो। हाम्रो चाहिँ त्यति नै हो। जब मौका पाउँछ या भारत सरकारसँग भनौँ होइन, कोही पनि ठुला ठालाहरूसँग होइन, मेरो चाहिँ एउटा प्लेन एन्ड सिम्पल कुरा छ भनेको उहाँहरूको पक्ष राख्ने राखे है, राखिसक्यो भनेको अब यो सुनिसकेर त त्यसको केही न केही त आन्सर त आउनु पर्यो उहाँहरूबाट मात्र भनेको भने यस नो होइन, दिन्छु दिँदिनँ, यो केही समथिङ।
ज्यू,
सो यो क्ल्यारिटी आयो भने तपाईँ हामी सबै यो क्लियर हुन्छ भनेको। यो अहिले कन्फ्युजन यहाँको चाहिँ याद हुँदैन, जो पनि बोल्दैछ गर्छन् थाहै हुँदैन भनेको, थाहै हुँदैन। मैले भन्दैछु म पनि त अहिले उटपटाङ बोल्नु भएन, मैले भन्दैछु उहाँहरूले स्पष्ट हुन्छ दिन्छ दिँदैन, मैले भनिहालेँ दिन्छ दिँदैन भनेको उहाँहरू त्यो लाइनमा मुख खोल्नु पऱ्यो नि त।
क्लियरिटी आउनु पर्यो
अन्त यो चाहिँ प्रयास चाहिँ त्यही नै हो भनेको, किनकि समय नष्ट हुन्छ। सम्झौता दिवस मनाउँदै मनाउँदै 20 भनेको त उमेर पनि गयो होला नि त त्यसमा, अन्त यसरी त राम्रो होइन। अन्त यस्तै छ, कन्फ्युज हुनु हुँदैन होइन। ल
Thank you दाजु, thank you.
मोहनजी, म सुन्नुहोस् न, जिटिएकोलाई लिएर लिगालिटी लडाइँ लडिरहेको छ कानुनी तौरमा, तर फेरि तपाईँहरू जिटिएमा जानु के कारण हो, त्यो अलिकति स्पष्ट गरिदिनुहोस् न।
के चाहिँ जिटिएको नेतृत्वहरू
जिटिए अस्ति जस्ती जिटिए शीर्ष भेट्नुभयो नि, जिटिएको कानुनी लिगालिटीमाथि त तपाईँहरूले पनि प्रश्न चिन्ह खडा गर्नुभएको थियो नि त।
त्यो त एउटा सुभाष घिसिङ समाधि एउटा कमिटी बनिएको छ कि पार्टीबाट गरेको भनेको होइन। त्यो कमिटीको निर्णय हुन्छ, डिसिजन हुन्छ होइन। उहाँहरूलाई दिएको छ जिम्माहरू, एउटा मन्जु पाएको के केहरू एउटा सेन्ट्रल कमिटीमा पनि डिस्कसन भएको चिजहरू हो भनेको। यो अफिसियल जे पनि हुन्छ नि एउटा चाहिनुपर्ने एडमिनिस्ट्रेटिभ वेमा के के त्यो सिम्पल त्यति मात्रै हो। किन त्यो जग्गामा चाहिँ बनिँदैछ होइन, माटोहरू खन्नु पर्ला, के गर्नु पर्ला, अब एउटा सिस्टममै जानुपर्छ भन्ने मात्रै, दादागिरी देखाएर राम्रो होइन भनेको। अब त्यो बुझ्नुभयो, अब गर्छु।
लिगल वेमा।